हेलो एभ्रिवान, आज श्रावण महिनाको अन्तिम सोमबार अनि म जाँदैछु केदारेश्वर मन्दिर। अनि यो कुर्ता लगाएको चाहिँ मलाई बिनु दिदीले गिफ्ट दिनुभएको, मेरो चाहिँ फेभरेट कलरमा पर्छ कि। अनि दिदीलाई कसरी थाहा भयो यो मेरो फेभरेट कलर हो भनेर भन्दै थिएँ कि मैले। अनि त्यसपछि म चिटिक्क परेर हिँडेँ मन्दिरतिर। अनि यति गरेर पनि नपुगेर अनि म झरेपछि हेर्नु के गर्छु देखाउँछु है। अनि तल आएर चटक देखाउन लागेँ, यस्तो मन परेको यो कलर मलाई। अनि भिडियो बनाइराखौँ जस्तो भएको के, अनि कति राम्रो देखियो जस्तो लाग्यो कि आफूले आफूलाई। अनि म चाहिँ लागेँ सिर्जना दिदीको घरतिर। अनि सिर्जना दिदी, म, अञ्जना तिनजना भएर जान लाग्यो कि मन्दिर चाहिँ म जाने प्लान थिएन आज। सिर्जना दिदीले चाहिँ जाम भन्नुभयो, अनि म चाहिँ साथी नपाएर बसेको, दिदीले ठ्याक्क जाम भनेपछि अनि के खोज्छेस् के भने जस्तै भयो कि। अनि हामी चाहिँ अञ्जना, म अनि सिर्जना दिदी भएर लाग्यौँ केदारेश्वर मन्दिर। अनि केदारेश्वर मन्दिर चाहिँ म पहिलोचोटि जान लाग्यो कि, अहिलेसम्म गएको छैन कि। त्यहाँ पसल नजिकै भयो नि, अलिक भित्रपट्टि पर्ने भएर जाने मौकै पाएको थिइनँ कि। पहिला बच्चा सानो हो नि, अनि पछि त्यसपछि कहिले साथी नपाइ नि के गर्ने, गएको त जाँदाखेरि त मेलै लाग्दो रहेछ कि। म त फर्स्ट टाइम गएको, अञ्जनाले र अनि सिर्जना दिदीले चाहिँ यस्तो हुन्छ अनि थाहै थिएन तिमीलाई अन्त। यहाँ त बाजा गाजा रमाइलो भयो, सानो सानोतिनो मेलै चलिरहेको थियो कि। अनि म त यति रङ्ग लाग्यो नि, मलाई त सानैदेखि चाहिँ यस्तो मेलाहरू यताउता एकदमै मनपर्छ नि त, त्यही भएर त्यहाँ त सबै भरिभराउ पानी भयो भने पुरै भरिभराउ थियो कि पसलहरू। अनि बाबुलाई लिएर आउनु पर्दो रहेछ भन्ने फिल भएको कि। पछि बाबु चाहिँ स्कुल गएको थिइन्। अनि एकदमै रमाइलो लाग्यो मलाई यस्तो चहल पहल क्राउडहरू एकदमै मनपर्छ कि मलाई। शान्त ठाउँमा बस्नुभन्दा यस्तै रमाइलो ठाउँमा बस्न मनपर्छ। अनि त्यसपछि हामी पुग्यौँ मन्दिरमा। मन्दिरमा जाँदा त यति धेरै कि मैले यति धेरै भिड भएको मन्दिर अहिलेसम्म देखेको थिइनँ कि। म चाहिँ फर्स्ट टाइम गएको भएर नि होला यति धेरै भिड थियो नि, जतासुकै भिडै भिड। अनि व्यवस्थापन चाहिँ यति राम्रो थियो नि त्यहाँको, मलाई एकदमै मन पऱ्यो कि। पूजा गर्नेदेखि लिएर सबै कुरा के लाइनमा बस्नु नपर्ने सिस्टम के त्यहाँ अब कोही कोही भ्याइँदैन नि त, उहाँहरूलाई नि छुट्टै व्यवस्था गराइदिनु भएको। अनि हामी चाहिँ माथि आएर यहाँ फोटो भिडियो पनि बनायौँ कि। यस्तो रमाइलो, यति रमाइलो लाग्यो मलाई चाहिँ केदारेश्वर मन्दिर। यताबाट लेक पनि देखिँदो रहेछ, यस्तो राम्रो भ्यू देखिएको थियो नि। अनि मलाई यस्तो आनन्द फिल भयो कि जान मन लागेको मन्दिर, तर साथी पाएको थिएन। ठ्याक्क सिर्जनाले जाम भनेपछि त यति फुरुङ्ग भयो नि म। अनि त्यसपछि यहाँ मन्दिर आउनु पाउँदा यस्तो आनन्द आयो, साँच्चै नै मन्दिर गएपछि स्वर्गै गएको फिल हुन्छ भन्ने साँच्चै हो, मलाई पनि एकदमै आनन्द आयो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ घरतिर। अनि यो चौरमा बसेर हामीले एकछिन भिडियो सिडियो नि बनाएको थियौँ, मैले पोस्ट पनि गरेको थिएँ, हेर्नुभयो होला। यस्तो रमाइलो भएको कि सिर्जना दिदीसित जाँदाखेरि चाहिँ मलाई आफ्नो अभिभावकसित हिँडे जस्तै फिल हुन्छ कि, सबै कुरा सम्झाउने बुझाउने यताउता गर्नुहुन्छ कि, दिदीले यति माया गर्नुहुन्छ, आफ्नो बहिनी जस्तो सोच्नुहुन्छ कि। हेर्नु न मन्दिरको भ्यू मैले फेरि देखाएँ हजुरलाई, यस्तो राम्रो थियो नि। अनि मन्दिरको भिड देख्दाखेरि यस्तो मनोरम, यस्तो आनन्द आइरहेको थियो नि त। अनि मैले चाहिँ एकदम खुसी भएर पूजा पनि गरेँ। अनि पूजा गरिसकेपछि त्यसपछि चाहिँ हामी घर फर्किएका थियौँ। अनि हेर्नु न बाटोमा आउँदाखेरि पनि पुरै भिड भिड थियो कि, जाँदा आउँदा जति बेलासुकै भिडै भिड के, त्यहाँ यति खुट्टा टेक्ने पनि ठाउँ थिएन कि, यति धेरै भिड हुन्छ भने त मैले सोचेकै थिइनँ कि मन्दिर होला सामान्य पूजा गर्ने सोचेको, यहाँ त मेलै ला जस्तो हो नि कि। जाँदा आउँदाखेरि दुइटै ठाउँमा यस्तो भिड थियो नि जाने बेलामा बाजा गाजा सहित। अनि त्यसपछि सिर्जनाले तिमीहरूलाई म नरिवल पानी खुवाउँछु भन्नुभयो। अनि ल ठिक छ त नि भनेर नि हामी चाहिँ नरिवल पानी खान लाग्यौँ। अनि त्यसपछि चाहिँ फर्क्यौँ घरतिर। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much, love you all, bye, take care.